पसलमा अचार किन्नु आइसक्यो साथीहरू। भेट भयो यहाँ, सबै फुलहरू फुलिसकिसकेको छ।
म चाहिँ यहाँनिर अचार चाख्न पनि दिँदैछु। म
अचार किनेर जाँदैछु साथीहरू, होइन बस्दै आउनु। हाई हौ सेवा सेवा नमस्कार। आज नि तपाईँहरूलाई सबैजनालाई धेरै पछि मेरो नयाँ भिडियोमा स्वागत छ। र म चाहिँ आज चाहिँ गाउँभन्दा बाहिर म चाहिँ काठमाडौँ आएको छु साथीहरू होइन। काठमाडौँ पनि त्यत्रो भइसक्यो। अनि म चाहिँ आज घुम्नु जाँदैछु। अनि कहाँ कहाँ पुग्छु भनेर कहाँ हिँडेको भनेर थाहा छैन। म चाहिँ यहाँ गाउँ रुमदेखि निस्किँदैछु। म कहाँ कहाँ पुग्छु है साथीहरू, हेरौँ है। खासमा उमा अर्गानिक अचार पसलतिर जानु भनेर निस्किँदैछु। अनि त्यहाँ दिदी चाहिँ हुनुहुन्न, रमा बहिनी मात्र हुनुहुन्छ अरे। अनि मैले चाहिँ कसैले नभनिकन निस्किँदैछु साथीहरू होइन। को को हुनुहुन्छ पसलमा, कस्तो रहेछ हेरौँ है। त्यहाँ भनेर जाँदैछु, पुग्छु कि पुग्दिनँ हेरौँ। नानाको अचार पसल खोज्दै आएको अङ्कल र यता पुग्यौँ त हामी। यो कहाँ त हो? रमा बुनुको पसल, उमा नानाको पसल भेट्नु निकै गाह्रो भयो। कतातिर हामी यता आइपुग्यौँ, यो कहाँ हो? यो त नयाँ ठाउँ रहेछ, म त आएकै छुइनँ। फाइनली उमा अर्गानिक अचार पसलमा अचार किन्नु आइसक्यो साथीहरू होइन। म चाहिँ अचार पसलमा आइसकेँ क्या, हेर्नुहोस् है। म चाहिँ आउनु चाहिँ अघि नै आएको, भिडियो चाहिँ यति बेला बनाउँदैछु होइन। हेर्नुहोस् त, उमा नानाले चटपटी पनि बेच्नु हुँदो रहेछ, अनि पानीपुरी पनि बेच्नु हुँदो रहेछ। अनि तपाईँहरूले के खानु मन लाग्छ, चक्लेट नि बेच्नु हुँदो रहेछ, अनि मिनी वाटर पनि बेच्नु हुँदो रहेछ। अनि हेर्नुहोस् त कति राम्रो फुल, अनि चाम्लिनीहरूले कति राम्रो सजाएर राख्नु भएको छ पसल। हेर्नुहोस् त ल साथीहरू, आउनु नआउनु। हेर्नुहोस् त ल यहाँ अचारहरू, अचार, यहाँ कोदोको पिठो होइन। के को तपाईँ आएर देखाइदिनुहोस् त पनि यहाँ। र आज चाहिँ उमा नाना चाहिँ हुनुहुन्न, अनि रमा बुनी चाहिँ हुनुहुन्छ होइन। रमा बहिनी आउनु हुँदो रहेछ। अनि अचारहरू के के हो तपाईँ भनिदिनुहोस् न।
हेलो, सेवा, नमस्ते। अनि यो
अनि यति राम्रो मान्छेलाई देखेर त अचार किन्नु आउनु पर्दैन साथीहरू।
राम्रो छैन क्या म
यति राम्रो हाम्रो बहिनीलाई देखेर भए पनि अचार किन्नु आउनुहोस् है। तर एकदम सबै कुरा अर्ग्यानिक छ होइन, मान्छे पनि अर्ग्यानिक हो नि, चाम्लिङ हो नि त।
मान्छे पनि त अर्ग्यानिक नि।
अनि के के अचार पाइन्छ हाम्रो बहिनीले भनिदिनुहुन्छ।
हाम्रो उमा चाम्लिङ अर्गानिक अचार पसलमा चाहिँ अहिले हामीले मासु आइटम तिनवटा छ, पोर्क, चिकन, बफको अचार छ र अरू भेज भनेको चाहिँ तामा, लप्सी, मुला, कागती, अकबरे खोर्सानी अनि यो टिमुर र सँगसँगै अहिले हामीले भर्खरै बनाएको यो फिलुङ्गेको अचार पनि बनाइराखेको छौँ। अनि हामीले सिकुटी पनि छ, अनि लोकल चामल दालहरू पनि हामीले लिइराखेको छौँ, गुन्द्रुकहरू सबै छ।
सिकुटी पनि छ।
तपाईँहरूलाई चाहिन्छ भने आउनुहोला, हामीलाई कन्ट्याक्ट गर्नुहोला नि।
अनि तपाईँहरू रुम मात्रै लिनुहोस् न, खानेकुरा त यहाँ सबै पाइन्छ। तपाईँहरूले तेल र नुन मात्रै किन्नुपर्छ बाहिर होइन, सबै कुरा यहीँ छ।
सबै पाइन्छ, हो, मसलाहरू पनि छ सबै।
अनि सबै कुरा छ नि। फुल पनि देखाइदिनु। फाइनली म चाहिँ उमा अर्गानिक अचार पसलमा आइसकेँ साथीहरू। अनि म चाहिँ चिया खाँदैछु, हाम्रो बहिनी हुनुहुन्छ।
नमस्ते नमस्ते।
अनि हामीले चाहिँ उमा नानालाई सम्झिँदै चिया खाँदैछौँ साथीहरू।
पुरा
हेर्नुहोस् न साथीहरू, सबै कुरा अर्ग्यानिक छ हाम्रो उमा नानाको उमा अर्ग्यानिक अचार पसलमा होइन। हेर्नुहोस् त, आमामा चाम्लिङहरू कति धेरै उयो हुँदो रहेछ मेहनत।
खालि हाम्रो डाइलेक्ट चाहिँ त्यही आउँछ होला कि।
अनि मलाई मात्रै होइन, यति बेला त गर्दै नि आउनु पर्ने क्या। अनि नाना आउनुहोस् है अचार खुवाउँछु भनेर मलाई चाहिँ रमा बहिनीले बोलाउनु, म चाहिँ अचार खान आइसकेँ साथीहरू होइन। हामी चाहिँ घुम्न निस्किनु लागेको, हामी चाहिँ दिदी बहिनी निस्किनु लागेकै उमा अचार अर्ग्यानिक अचार पसलदेखि
हो,
रमा के हो यस्तो
बिजोग छ यहाँनिर।
बिजोग छ नि। हामी तिनजना
भ्लगरहरूले छिटो छिटो बाइक किन्नु पर्यो है, अनि
बाइक किन्नुको लागि त पैसा कमाउनु पर्यो नि त।
मलाई पछाडि हालेर लानु पर्यो क्रस फायरमा।
म पछि गाडी किनेपछि रमालाई मेरो पछि हिँडाउने हो।
गाडी किन्नु हुने भए त मलाई खलासी बनाउनु न।
चाहिँ गोदावरी घुम्नु आएको छौँ। अनि हेर्नुहोस् न फुल कति राम्रो फुलेको, फुलहरू फुलेको रहेछ। यता नि यता मास्क खोल्नु
यस्तो नै
त
यहाँ पैसाहरू
कस्तो राम्रो रहेछ रमा, कस्तो राम्रो रहेछ है,
मजाले फुलेको के, अनि
कस्तो राम्रो रहेछ
पनि मनपर्ने। अनि
फुल त। अनि सबैभन्दा धेरै चाहिँ चाम्लिङले फुल मनपर्छ है।
टक्कर चम्पा अरे फुलको नाम पनि टक्कर चम्पा, अनि हामी जस्तै टक्कर आएको छ, त्यो नाम पनि त्यस्तो राखेको रहेछ।
त्यो फुलभन्दा त मेरो बहिनी राम्री हुनुहुन्छ नि।
हो नि।
अनि यता यता रहेछ यस्तो, यता वा यहाँदेखि हेर्नु न कस्तो राम्रो देख्यो, कस्तो राम्रो फुलहरू रहेछ। अनि यतै हामी त यहाँ ताकी ताकी रुम्बा।
ताकी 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 रुम्बा।
मलाई त आउँदैन तपाईँ जस्तो नाच्नु।
हिजो बेबोको एउटा भ्लग, एउटा टिकटक देखेको थिएँ,
यो गुराँस पनि फुलेको रहेछ है। ए गुराँस
कत्रो सोचेको हेर्नु।
यहाँ हेर्नुहोस् त ल,
फुललाई रोज्यौ तिमीले डान्स देख्नुभयो
यता घुमेर नाच्नु न, ल नाच्नु त।
के भयो त्यो गीत?
सिङ्गर पनि हो, डान्सर पनि हो,
म सिङ्गल नै हो।
सिङ्गर पनि हो, डान्सर पनि। यता मास्टर त केही पनि रहेनछ अङ्कल।
ए जङ्गलतिर
हान्नु न
गाइज टिकटक बनाउन भिडियो बनाउन आयो गाइज, लापा खेलेर यहाँनिर यिनीहरूको के गर्नु, अल्छी लाग्यो अरे यिनीहरूलाई।
ल, म हान्छु वान।
ल ल ल।
डान्स गर्न आएको फाइट गर्न थाले यहाँनिर।
पहिला नि गर्नुहुन्छ अनि
अनि मेरो टाउकोमा फ्ल्याक्क लाग्यो भने को जिम्मा हुने?
तपाईँ हान्नु, म छल्छु।
ए होइन न।
ल तपाईँ हान्नु न।
म त धेरै हाल्नु सक्दिनँ नि त।
संजोगले गर्दा नि लै भेट भयो यहाँ, संजोगले गर्दा नि लै भेट भयो यहाँ, भोलि कहाँ पुगिन्छ एनी हजुर, भोलि कहाँ पुगिन्छ एनी हजुर, बाहिरको मनलाई का हुन्छ माया,
आएन मलाई यतातिर जाने त।
एकचोटि आउँछ नि लै हलहले भैस, एकचोटि आउँछ नि लै हलहले भैस।
के भन्छ नि, खराएको फुल होला।
यसरी घुमिरहेको छौँ
खेल्नु पनि सानो खेलिएन ममा, उफ्रिँदा उफ्रिँदा आधी केजी बोसो नै घट्यो होला।
हामी। खेल केही छैन, बोसो घटाउनु मन लाग्छ भने तपाईँहरू पनि यता आउनुहोस्, घुमघाम गर्नु।
हो
अरे के हालत
सबै फुलहरू फुलिसकिसकेछ।
फुलेको फुल अरू कहिले टिप्ला है, सम्झनामै जिन्दगी बित्ला है, अलि ओरा आऊ अलि ओरा आऊ, बस्छ मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ।
अलि ओर आऊ मेरै छेउ पिरती लाउँला बैना रुमाल देऊ। ने ने
ज्याकेट त महँगो हुन्छ, यो त 30 रुपियाँमा 50 रुपियाँमा आउँछ।
पसिना पुस्नु ल, गर्मी लाग्यो भनेर पाँच भरि मल बोकेर आएको जस्तै फिल भयो त।
हामी त फुल क्या अन्त फुल हेर्नु आएको नि, बङ्कलङको फुल हेर्नु आएको। बङ्कलङ त यस्तो भएछ है। चाम्लिङको छोरी उमाकी बहिनी, चाम्लिङको छोरी उमाकी बहिनी, धेरै च्याउ च्याउ नगरे चिनपान्जी साइला दाइ, आइया आकाका साइला दाइ।
चाम्लिङको साइला दाइ
उमा नानालाई सम्झेर गीत गाएको हामीले।
कम्ती बल परेको छ यहाँनिर।
अनि तर उमा नाना यो भिडियो पोस्ट गर्नुपर्छ है।
उमाले अपलोड गरेन भने हामी यहीँबाट मेसिन गनले ड्याङ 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 ड्याङ। उमा तिमीले यदि यो भिडियो अपलोड गरेनौ भने हेर, नेपालमा हामी मेसिन गन भित्राउँदैछौँ एलन मस्कको the boring कम्पनीबाट है।
हामी अचार चोरेर भाग्छौँ। आज चाहिँ रमाइलो भयो होइन बुनु?
एकदमै
रमा र मैले आज रमाइलो गऱ्यौँ।
कुद्नु पनि थोरै कुदिएन,
हामीले त बच्चाले खेले जस्तो खेल्यौँ है, हामी बच्चा हो नि।
अनि खेल्नु पनि कति खेल्यौँ, हामीसँग हिँडे पनि खेल्नु पाउँथ्यौ त, तिमीहरू हिँड्दैनौ त्यही भएर।
अनि हामी जस्तो बच्चा जस्तो हामी खेलेको आज। हामी डगुरेको पनि, घुमेको पनि, मान्छे बोकेको पनि, हामी के के गर्दैनौँ, नाचेको पनि सबै हेर्नु ल।
अनि नाचेको पनि छौँ, गीत गाएको पनि छौँ, सबै हेर्नु ल।
अनि उमा नानाको अचार चाहिँ किन्नु आउनु ल।
अचार किन्नु आउनु, मसँग कुरा गर्नु आउनु, के भएको?
अनि अन्त यत्रो सिङ्गल अनि यति राम्री चाम्लिङ हेर्दा हेर्दा पनि अचार किन्नु आउनु न, अचार किन्नु आउनु न, अचार किन्ने न्यु पारेर अलिक लप पार्नुलाई आउनु न हौ।
मसँग कुरा गर्दा के हुन्छ, जात जान्छ। त्यही त। अनि कस्तो होला है, म यत्रो यहाँ सिङ्गलै छु।
के हो अन्त
अनि के भएको तपाईँहरू हेर त, आमामा स्वर्गबाटै झरेको
यति राम्रो मेरो बहिनी सिङ्गल, अनि हेर त आमामामा यतिको, अनि यतिको राम्रो केटी पाउनु भनेको त निधारमा यत्रो सिरी लेख्नुपर्छ साथीहरू, हेर्नु यत्रो सानोतिनो होइन।
यत्रो है, यत्रो सिरियल लेख्नुपर्छ, थाहा छ कि थाहा छैन।
अब म जान्छु रमा,
अब कहिले आउनुहुने? अनि हामी अब नेक्स्ट टाइम भेटिहाल्छौँ नि भोलि साढे पर्सि।
भयो भने हामी जाने हो कहाँ, हाइकिङ जाने हो, भएन भने
हामी कुन ठाउँ जान्छौँ त्यो चाहिँ अहिले भन्न मिल्दैन,
कुनपुरी जाने हो, कुनपुरी
त्यो चाहिँ भन्न मिल्दैन है।
हो हो
त्यो चाहिँ सरप्राइज हुनेछ कि तपाईँहरूलाई।
हो सर तपाईँहरूलाई
नाना यहाँ आएर कहाँ कहाँ चाहिँ घुम्न जानुभयो त, त्यो तपाईँहरूलाई सरप्राइज हुनेछ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोस्।
हो, त्यो पनि रमाको त
अनि के अरे हाम्रो नानाको च्यानललाई सब्सक्राइब गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु। अनि उयो के सब्सक्राइब गरेँ भन्छ तर गरिसकेर कमेन्ट गर्नु, अनि पो थाहा पाइन्छ त ए हो रहेछ भनेर।
अन्त रमा कस्तो छ, राम्री छ कि नराम्री छ कमेन्ट गर्नु है। लाली गुराँस टिप्नु दिनु न है।
लाली गुराँस अचम्बली चम्पा
चमेली
अरूले हामीलाई चाहिँ कराउँछन्, हामी लुकेर गीत गाएको अरे। के भने हजुर म त नेपाली डाली डालीमा।
हजुर
यो गीतमा मैले सानोमा डान्स गरेको गीत हो नि त।
पुरस्कार पनि पाउनु भएको हाम्रो बहिनी।
सबैजनाले लाइक कमेन्ट सेयर गर्नु ल। फेरि
हामी त लजाएर बिस्तारै बोलेको है।
मान्छे नै मान्छे लाग्छ। म चाहिँ यहाँनिर अचार चाख्न पनि दिँदैछु, म त कस्तो ज्ञानी पो छु त।
अङ्कल खानुहोस् ल। अनि अचार खानु बोलाउनु भएको
अनि अब अचार चखाउनु परेन त नि, अनि के कस्तो हुन्छ भनेर।
मलाई यहाँ यति धेरै लगाइदिनु भएको छ। राम अङ्कल कस्तो छ?
सोलिड छ, दामी छ।
अचार भनेर थापेको साथीहरू मासु रहेछ, दुईटा मासु, दुई खालको मासु भयो। हाम्रो आदेशमा बहिनीले खाजा दिनभरि बनाइदिनु भयो बिचराले।
आयो बेबीलाई लगाइदिन्छ खै त, बेबी आऊ त
अनि यो अचार
लिपस्टिक लगाएर जानु।
उमा अर्गानिक अचार
लेखातिर खाने खालको अचार छ नि, जाडोमा तातो।
मलाई कति धेरै हालिदिनु भएको।
अनि त्यति पनि धेरै नाना। अनि बेबीलाई त जामा कस्तो राम्रो जामा ल्याइदिएर आउँछ नि मामुले, त्यस्तो खालको यो जामा।
मासु नै मासु। बोल्दा बोल्दै मेरो त फोन स्टोरेज फुल भएछ र म चाहिँ उमा नानाको अचार पसलमा आएको छु साथीहरू होइन। आज अचार किन्नुको लागि आएको छु होइन। अब म चाहिँ अचार किनेर निस्किनु लागेको है। हाम्रो कान्छी बहिनी हुनुहुन्छ, यता हेर्नुहोस्
म बिजी छु है, फोनमा एकदम बिजी छु।
र अचारहरू हेर्नुहोस्, आइटम आइटमको अचारहरू यता देख्न सक्नुहुन्छ। अचार किनेर जाँदैछु साथीहरू घरतिर होइन। हेर्नुहोस् त अचार यत्रो। रमा बुनु म गएको ल, बाई बाई।
यत्रो धेरै अचार किन्ने मान्छे को होला भन्नु त, तपाईँ आफै उता उदयपुरबाट आएर त्यो पनि होइन।
चाम्लिङ अनि
लु जाने बेलामा एकचोटि हक गरेर जाउँ न त।
बाई ल, नरुनु ल, रुनु लाग्यो ल, आउँछु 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 ल ल गएको ल, बाई बाई बाई।
ल अहिले म आउनु न तपाईँ त पर्सि आउनु ल।
म चाहिँ निस्केँ उमा अर्गानिक अचार पसलदेखि अचार किनेर म चाहिँ निस्किसकेँ। बाई बाई
यसो गर्नु
बाई बाई बुनु, रमाइलो भयो आज,
आमामा कुरै नगर्नु, कुरै नगर्नु।
खुसी लाग्यो। उमा नानालाई मिस गर्दै हामीले अचार नै घुम्यौँ।
पर्सि आउनु ल, पर्सि चाहिँ आउनु ल।
बाई कान्छी, आउँछु, दुवैजना सँगै बस्नु न।
तपाईँ अब
कान्छीसँग पनि हग गरौँ जाने बेलामा। Bye bye.
By by, बस्दै आउनु ल भन्दै खानु
मलाई त फ्रीमा अचार दिनुभएको छ यति धेरै। गएको बाई,
आउनु ल।
बस्दै आउनु ल ल, बाई बाई मेरो बहिनीहरू, बाई। गएको ल ल। फाइनली अचार पनि हामीले चाहिँ किनेर अङ्कलसँग हामी चाहिँ जाँदैछौँ। फ्रीमै पनि अचार दिनुभएको छ है मलाई। अब चाहिँ हामी बौद्ध साइडतिर जान्छौँ होला, अचार भाइको पनि लगिदिनु पर्ने छ। त्यता पनि हामी भाइहरूको पनि भेट हुने साथीहरू होइन। ल हामी चाहिँ यता आइपुगेको छौँ साथीहरू।
बनाउनु तर स्टार्ट नगर्नु ल।
मामा,
मामा भान्जा
धेरै पछि भेट भयो भान्जीसँग,
मेरो भाइ, मेरो बुवा,
बाबा
भान्जीलाई साराङ्गे हो अरे कि
त्यो भनेको सारङ्गी हो भनेको के। यहाँ धेरै पछि उहाँहरूसँग भेट भएको छु। खोइ सिर्जना चाहिँ खोइ सिर्जना र म चाहिँ पहिल्यैदेखिको साथी हो,
5-6 वर्ष अगाडिको साथी, 5-6 वर्ष पछाडि भेट भएको है।
5-6 वर्ष
हाम्रो चाहिँ फेसबुकमा नि,
फर्स्ट भेट हो आज चाहिँ, रियल भेट चाहिँ आज फर्स्ट हो।
तर भेट्ने चाहिँ धेरै कोसिस गऱ्यौँ, तर
केही छैन, आज सफल भयो। आज चाहिँ अवश्य भेट भएको छ। एक पोइन्टको लागि
प्लानिङ पनि थिएन, केही पनि थिएन, त्यत्तिकै भेट भयो।
प्लानिङ गर्दाखेरि भेट पाइँदैन, प्लानिङ नगर्दाखेरि यसरी भेट पाइन्छ। यसमै खुसी मान्नुपर्छ। यहीँदेखि त यहाँदेखि राम्रो देखिने रहेछ। फोटो खिच्नु पर्ने छ। मामा राम्रो फोटो खिचिदिनुहोस् ल।
म क्यामेराम्यान हो नि।
अनि मामाले मलाई बिहे खुवाउनुहुन्छ।
दसैँमा अस्ति पैसा दक्षिणै पठाउनु बिर्सेछु नि, क्युआर पठाउनु पर्दैन भान्जी।
मामाले यस्तो भन्नु मात्रै हुन्छ, तर म गएपछि कहिले बोलाउनु न भान्जी के छ कसो छ कस्तो छ भनेर एउटा एसएमएस चाहिँ आउँदैन।
अस्ति त क्युआर छ मामा, क्युआर छ मामा भन्दै उसले बिर्सेर म त झन् सम्झिनु
मामाले दसैँमा पैसा पठाइदिनु भएकोले म फेरि काठमाडौँ आएँ।
इमान्दार भएछु यार।
किन क्युआर मागेन,
किन सुजन भाइले पैसा दिनुहुन्छ भनेको खोइ।
इमान्दार भएर भन्दै
मामा कहाँदेखि हो? फोटो खिचौँ न।
म यतादेखि पनि आउँछ होला, यहाँदेखि पनि आउँछ,
यो माथि डल्लोदेखि खिचिदिनु, राम्रो खिचिदिनु फोटो चाहिँ मामा, राम्रो।
मेरो पनि त खिच्ने होला नि।
म त खिचिदिइहाल्छु। त्यो सुजन भाइ त बिरामी हुनु जस्तो, बिरामी जस्तो देखिनु हुँदैछ। बाई बाई मामा, बाई बाई सिर्जना, बाई बाई। म गएँ ल, सबैजनालाई बाई बाई। फाइनली मैले चाहिँ अचार किनेर अचार पनि लिएँ साथीहरू। अनि मलाई चाहिँ फ्रीमा पनि अचार दिनुभएको छ, यहाँ हेर्नुहोस् है। अनि तपाईँहरूले पनि अचार मनपर्छ भने मैले त्यहाँ नम्बरहरू जोडिदिएको छु, तपाईँहरूले वाट्सएपमा अनि नम्बरमै कल गरेर पनि बुझ्न सक्नुहुन्छ र अचार अर्डर गर्नु सक्नुहुन्छ है साथीहरू। डेलिभरी नै हुन्छ है अचार चाहिँ, देश विदेशमा रहनु नि जता भए पनि जुन देश पनि पुग्छ यो अचार चाहिँ। र धेरै धेरै धन्यवाद बहिनीहरूलाई। उमा नाना त हुनुहुन्न थियो, बहिनीहरूले मलाई यति धेरै अचार पनि फ्रीमा पनि लगाइदिनु भएको छ र मैले अचार पनि लिएँ र मैले अचार पनि खाएँ। अचार चाहिँ मिठो छ है साथीहरू, त्यस्तो अचार चाहिँ तपाईँहरू पनि खानु चाहिँ नबिर्स्नु है, अर्डर गरेर खानुहोस् है साथीहरू। बाई बाई, आजको भिडियो चाहिँ यति नै।